म सत्य धर्म काली, दक्षिण काली र कालिन्चौकी मेरो साथमा बोकेर हिँड्छु म। दक्षिण काली, भद्रकाली, कुण्डकाली, महाकाली, मेचीकाली, पश्चिमकाली सम्पूर्ण बोकेर म हिँड्छु। तर मसँग शत्रु आए पनि मेरो देउता छ, मलाई कसले केही गर्नु सक्नुहुन्न। सुरक्षा गर्नु पर्ने, उसलाई त मार्छु भन्ने नै आएको छ होला, काट्छु भन्ने पनि आएको छ होला, होइन? उहाँले त नौ दुर्गा जय अम्बे माता नौ रात नौ दिन धरतीमा जिब्रो ओछ्याएर बस्नुहुन्छ, नौ रात नौ दिन धरतीमा त सरकारले चाहिँ के अरे जनतालाई चाहिँ जग्गा मिचेर घर बनायो, टहरा बनायो भन्ने भत्काउनु लाउने, अनि आफूहरूले सरकारले बेचेर गम गम खाने, कुसुन्धरा पापी असत्य भनिदिने त्यस्तोहरूलाई।
अनि आफू बेच्ने त्यस्तालाई भेट्नुभयो भने तपाईँ के गर्नुहुन्छ?
म एक्लै त कहाँ सक्छु र? सबैजना आउनु पर्यो, देश गाउँ सम्पूर्ण उठेर, होइन? सुकुम्बासी, सुकुम्बासी, महासुकुम्बासी
तर कतिपयले त यसरी रोडमा बस्नेहरूको त यहाँ काठमाडौँमा महलै छ भन्छन् नि,
महलै छ हो, महलै छ। तेरो ठाउँ हो यो भन्छ, त चाहिँ यहाँ जन्म भएको हो भने मैले, तैँले किनेको हो यो, तिम्रो संसारदेखि आएर यहाँ कमाउनु पाउने भनेर मेरो कुष्टी कुष्टी भयो, झगडै पर्यो।
झगडै पर्यो।
तिनीहरू पापी असत्य कुक्षेत्र धर्म। हाम्रो धर्ममा के थियो थाहा छ? अब हाम्रो राम्रो काम गर्नेले त जनताहरू सबै एकजुट हुनु पर्यो नि। म एउटा भएर हुन्छ? तपाईँ एकजना मेरो लागि आएर हुन्छ? के होइन भने त्यही राजै ल्याउनु पर्यो, त्यही राजालाई नै ल है हाम्रो सम्पत्ति रेखचेक गर भनेर। मलाई त राजै चाहिन्छ। बाउ नहुने घर कस्तो हुन्छ, आमा नहुने घर कस्तो हुन्छ?
भनेपछि अहिले देश टुरो जस्तै भएको छ, बाउ आमा बिनाको जस्तो होइन?
टोहोरै छ, यो टोहोरो भएर त सबै बेच्यो। अब यो ठिक त ठिक लागेको छ, केले भने सानो एउटा कुना पनि उनीहरूले देख्नु पाउँदैन, देख्नु सक्दैन। यो कुनामा चाहिँ बसेर हामीले यसरी कमाऊ भन्ने उनीहरूको धारणा हुन्छ, उनीहरूको लाखौँ करोड कमाएको हुन्छ, होइन? तर यो गरेको बिठिक होइन, ठिक हो। तर बास र गाँस नहुनेहरूले चाहिँ सरकारले अलिकति केही चाहिँ उनीहरूले दिलाइदिनुपर्छ के। छँदै छैनलाई त अब के गर्नु? अब डिलमै बसेर बास पनि छैन, गाँस पनि छैन, घर पनि छैन, उसको केही छैन, होइन? सुकुम्बासी, सुकुम्बासी, महासुकुम्बासी
तर कतिपयले त यसरी रोडमा बस्नेहरूको त यहाँ काठमाडौँमा महलै छ भन्छन् नि,
महलै छ हो, महलै छ। मलाई नि एकचोटि कालीमाटीमा मलाई के गर्यो भने त्यहाँको व्यापारीले तेरो ठाउँ हो यो भन्छ, त चाहिँ यहाँ जन्म भएको हो भने मैले, तैँले किनेको हो यो, यो हाम्रो ठाउँ हो, हामी चाहिँ यहाँ जन्म भएर चाहिँ हामीले गर्नु नपाउने, तिम्रो संसारदेखि आएर यहाँ कमाउनु पाउने भनेर मेरो कुष्टी कुष्टी भयो, झगडै पर्यो।
झगडै पर्यो।
डोकोमा बेच्ने उनीहरू त्यही डोकोमा बेचेर दुई तिन ठाउँमा जग्गा पनि किनेछन्। हामी चाहिँ चाडबाडमा यसो व्यापार गर्ने यसमा मेरो चाहिँ एकचोटि एक साल झगडा पनि परेको थियो कालीमाटीमा। त्यही भएर यो गरेको त मेरो लागि त राम्रो छ।
कतिपयले यति राम्रो काम गर्दा गर्दै पनि तपाईँले सपोर्ट गर्दा गर्दै पनि विरोध गर्छन् नि त।
हो, त्यो विरोध गर्नलाई चाहिँ सजाय पाउनु पर्यो नि, होइन? त्यो विरोध गर्नेले चाहिँ हामीले राम्रो काम गरेको छ त केले त्यस्तो नराम्रो गर्छ त भनेर उसले त सजाय पाउनु पर्यो नि। उसले चाहिँ किन सजाय नदिएको त,
त्यही त।
होइन? सजाय त दिनुपर्छ। राम्रो काम गर्नेले चाहिँ विरोध त धेरैले गर्छ, त्यसको सपोर्ट लिने को छ र अहिले? छ? छैन नि, छैन नि। हो, त्यसको सपोर्ट चाहिँ लिनु सक्नु पर्यो कि।
बालेन शाह चिन्नुहुन्छ होइन?
हजुर, अब भनेको त हामीले चिन्छु, सुनेको
बालेन शाह।
नाम सुन्नुभएको छ, नाम सुन्नुभएको छ।
छु, नाम सुनेको छु, होइन? नाम चाहिँ सुनेको छु। अब हाम्रो त यहाँ घर पनि होइन।
अनि काम चाहिँ अहिले देख्नु भएको छ, कस्तो लागिरहेछ?
अब काम चाहिँ उहाँले सानोतिनो अब व्यवसाय गरेर खानेहरूले त गर्नु हुँदैन एउटा कुरा, सानोतिनो होइन, महलै बनाउनेहरूले त गर्नुहुन्छ, होइन?
त्यो त निधारमा लेखेर हिँड्दो रहेछन्, ठेला बेच्नेको चारतले भर रहेछ।
महलै बनाउनेहरूले त गर्नुपर्छ। महलै बनाउनेहरूले चाहिँ अरूले पनि बनाओस् न, अरूले पनि गरी खाने ठाउँ होस् न, त्यो पनि छैन, होइन? अब अरू मैले के भन्ने र?
अब जस्तो कतिपयले चाहिँ अब यो युवाहरूले नै चाहिँ नेपाल बनाउने रहेछन्, बुढापाकालाई चाहिँ साइड लाउनुपर्छ भन्छन् नि, तपाईँलाई के लाग्छ?
तिनीहरू पापी असत्य कुक्षेत्र धर्म। हाम्रो धर्ममा के थियो थाहा छ? हामी सासू ससुरा नउठ्दाखेरि 3-4 बजेदेखि उठेर अनुशासनमा बस्थ्यो। अहिलेको बुहारी अनुशासनमा छ?
छैन।
अहिलेको छोरा अनुशासनमा छ? अहिलेको नाति अनुशासनमा छ? छैन नि। हामी कोदोको ढिँडो खान्थ्यौँ, अहिले मिठो मिठो।
जस्तो मैले भनेको चाहिँ कस्तो भने अब यो जुन पुराना नेताहरू छन् नि, तिनीहरूले चाहिँ देशलाई लुटे अरे, बालेन शाह जस्तो चाहिँ नेताहरू धेरै चाहिन्छ, त्यस्ता नेताहरू आउनु पर्यो भन्छन् नि, के भन्नु?
हजुर, लुट्यो लुटेन, त्यो लुट्यो लुट्यो, पहिला धेरै लुट्नु पाउँदैन, त्यो झुट कुरा हो। पहिला खानु त पाउँदैन, कहाँबाट लुट्छन्?
त्यही त, पहिला त तर्साउँथ्यो होइन त, राजा छ यो छ त्यो छ भनेर होइन त।
त्यो नभए बरु तर्साउँछ, तर्साउने यस्तो उस्तो त थियो पञ्चायत कालमा। बरु पञ्चायत काल ठिक थियो मेरो लागि त,
अहिलेको यो समय ठिक छैन।
छैन।
किन किन किन
किन ठिक छैन? देशै बेचिसक्यो, अब नेताहरूले बेच्यो होला नि।
देश कसले बेच्यो? हो, त्यही भएर त नेताहरूले बिगारे देश भन्दैछन् त।
अहिले धेरै लुकबहादुर छन्,
ती नेताहरूलाई चाहिँ खेदाएर अब बालेन शाह जस्तो चाहियो भन्छन् त।
हो, चाहियो त चाहियो, सत्य काम गर्ने मान्छे तक्छ यहाँ, तक्दैन नि नेपालमा, तक्छ।
भनेपछि बालेन शाहलाई पनि यहाँ असुरक्षित भइसके ती।
टिक्न दिनन्।
अब उहाँले त तपाईँहरू जसरी सुरक्षा गर्नु पर्ने, उसलाई त मार्छु भन्ने नि आएको छ होला, काट्छु भन्ने पनि आएको छ होला, होइन? उहाँले त होला नि भन्छु है मैले चाहिँ।
अब त्यस्ता जसले धम्की दिँदैछन् त्यस्ताको लागि तपाईँ हामीले सुरक्षा दिनुपर्छ होइन?
दिनुपर्छ, त्यो दिनुपर्छ।
हामी बालेन शाहको लागि मार्न मर्न तयार होइन?
हो, अब हो नि।
तपाईँहरू ज्यान दिन तयार हुन्छ, लाग्नुहुन्छ, तपाईँहरू समर्थन गर्नुहुन्छ।
अब हाम्रो राम्रो काम गर्नेले त जनताहरू सबै एकजुट हुनु पर्यो नि। म एउटा भएर हुन्छ? तपाईँ एकजना मेरो लागि आएर हुन्छ?
हुँदैन।
हुन्छ? मन्त्रीदेखि सबै राजा काजी प्रजा सबै हुनु पर्यो,
अब बालेन शाहको लागि पुरै देश बासी नै उठ्नु पर्यो होइन?
उठ्नु पर्यो, उठ्नु पर्यो, देश उठ्नु पर्यो।
उहाँको सुरक्षाको लागि होइन?
ल यतिखेर बालेन शाहले हेरिराख्नु भएको छ, तपाईँ के भन्नुहुन्छ?
उहाँले त अब राम्रै काम गरेको छ होइन? बास नहुने बास दिनुपर्छ, घाँस नहुने घाँस दिनुपर्छ। सुकुम्बासी भोकमारी नै हुने, उसको बालबच्चै पाल्ने नै छैन, त्यही काम गरेर पाल्छु भन्नेलाई कहीँ एक टुरोमा गरेर खाऊ भनेर भन्नु सक्नु पर्यो। त्यो चाहिँ
हस्, अब यहाँनिर कतिपयले चाहिँ होइन यो नक्सा विपरीत घरहरू बनाएर होइन, माटो मिचेर सरकारी जमिनमा घर बनाएर गरिरहेछन् होइन?
सरकारी जमिन त मिच्यो ठिक छ, सरकारले पनि त्यो जमिन बेचेर खानु भएन नि त फेरि। खानुभयो?
भएन।
सरकारले चाहिँ के अरे जनतालाई चाहिँ जग्गा मिचेर घर बनायो, टहरा बनायो भन्ने भत्काउनु लाउने, अनि आफूहरूले सरकारले बेचेर गम गम खाने,
अनि आफू बेच्ने तिनीहरूलाई के भन्नुहुन्छ? त्यस्तालाई के गर्दा ठिक होला?
कुसुन्धरा पापी असत्य भनिदिने त्यस्तोहरूलाई।
त्यस्तालाई भेट्नुभयो भने तपाईँ के गर्नुहुन्छ?
म एक्लै त कहाँ सक्छु र? सबैजना आउनु पर्यो, देश गाउँ सम्पूर्ण उठेर,
यस
राजादेखि प्रजा, प्रजादेखि मन्त्री, मन्त्रीदेखि नेता, पुलिस, आर्मी सबै आउनुपर्छ।
जस्तो यो सरकारी जग्गा बेच्ने नेताहरूलाई चाहिँ के भन्नुहुन्छ?
पापी कुसुन्धरा अर्काको जीवन बेचेर खाने, धर्म नष्ट भन्ने होइन त? के भन्ने अरू? म त त्यही भन्ने। तर हामी सत्यमा छौँ बाबु, विसत्य गर्नु हुँदैन। एक दिन विसत्य गर्नेले माथिबाट पनि सहँदैन, एक दिन निर्णय गर्छ भगवान्ले।
अब त्यस्ता बेचिएका जमिनहरू, सरकारी जमिनहरू त बालेन शाहले खोजिराख्नु भएको छ नि, त्यो चाहियो भनेर
सरकारी बालन शाहले चाहियो भनेर उहाँले त खोज्नुभयो, खोजेर त्यो जमिन उहाँले पनि के गर्नुहुन्छ?
उहाँले सरकारको नाममा राख्नुहुन्छ, बेच्न दिनु हुँदैन, अरू नेताले जस्तो बेच्नुहुन्न।
हो सर, हो सरकारको नाममा, राजाको नाममा राख्ने कि त्यही चोर पापी को नेताहरूको नाममा राख्ने? ल भन्नुहोस् त, कसको नाममा राख्ने?
कसको नाममा राखिँदा ठिक होला?
ल अब हजुरहरूले निर्णय गर्नु, मैले के गर्नु? मैले त
तपाईँ पनि जनता हो होइन?
अब म कसको नाममा के होइन भने त्यही राजै ल्याउनु पर्यो, त्यही राजालाई नि ल है हाम्रो सम्पत्ति रेखचेक गर भनेर
भनेपछि देशले अब राजा खोजेको हो।
राजै खोज्छु म त। मलाई राजै चाहिन्छ, मलाई त राजै चाहिन्छ। बाउ नहुने घर कस्तो हुन्छ, आमा नहुने घर कस्तो हुन्छ?
भनेपछि अहिले देश टुरो जस्तै भएको छ, बाउ आमा बिनाको जस्तो होइन?
टोहरै छ त्यो, टोहरो भएर त सबै बेच्यो,
हो,
टोहरै भएर बेचेको हो होइन? फेरि ऊ आएर पनि केही गर्नु त पाउँदैन नि त, फेरि पाउँछ?
पाउँदैन।
त्यो आएर पनि हाम्रो देश बचाउनु पर्यो नि। फेरि ऊ आएर पनि नेताहरूले बेचेको जस्तो बेचेर खाए त हुन्न नि, हुन्छ र भन्नुहोस् त? म त अब तपाईँभन्दा अलि वर्षले चाहिँ ठुलो होला, छोराहरू हुन्छ होइन?
हो, हाम्रो आमा समान हुनुहुन्छ। अब के भन्नुहुन्छ? तपाईँको पनि छोरा जस्तै हो बालेन होइन? बालेनलाई के भन्नुहुन्छ?
अब उसलाई त राम्रो होस्, फलिफाप होस्, कसैको धक्का होइन चोटपट कसैले नगरोस्, ठेस पनि नलागोस्। कसैले दाबी गरेको होला, कसैले महल बनाउने तँलाई पख गुन्डा गन्डी लगाएर मार्छु भन्ने पनि कति निस्केको होला होइन? अब राम्रै होस् मेरो लागि त।
अन्तिममा आन्टीको नाम के हो?
मेरो नाम पञ्चमाया।
ल धन्यवाद, धेरै धेरै धन्यवाद।
म 55 त्यस्तै भयो होला। म चाहिँ अब भगवान् चाहिँ मेरो कालिन्चोकी भगवती मान्छु म, देवी माता, जे भन्छ त्यही पुग्छ। बाउ चाहिन्छ।
तपाईँ माता जस्तो पनि देखिनु भएको छ हो यसो हेर्दाखेरि होइन?
हजुर हजुर, म माता त म त्यस्तो तन्त्र मन्त्र चाहिँ होइन, म सत्य धर्म काली, दक्षिण काली र कालिन्चोकी मेरो साथमा बोकेर हिँड्छु म।
ल तपाईँको जय हो,
भीमसेन, स्वयम्भूमा, श्री गुरु पशुपतिनाथ, इन्डिया गुवाहाटी माता होइन, दक्षिणकाली, भद्रकाली, कुण्डकाली, महाकाली, मेचीकाली, पश्चिमकाली सम्पूर्ण बोकेर म हिँड्छु। तर मसँग शत्रु आए पनि मेरो देउता छ, मलाई कसैले केही गर्नु सक्नुहुन्न।
हस्, सबैको रक्षा गर्नु।
रक्षा गर्ने सबैको, यो मिडियाहरूको पनि सबैको राम्रो होस्, लाखौँ लाखौँ तपाईँले जय होस्।
है। अब दसैँ आउँदैछ, भोलि घटस्थापना, नौ दुर्गा जय अम्बे माता, नौ रात नौ दिन धरतीमा जिब्रो ओछ्याएर बस्नुहुन्छ। नौ रात नौ दिन धरती माताले पनि रक्षा गरौँ है। शुभकामना नयाँ दसैँ।